जाने हो र। हेलो नमस्ते, welcome back to my YouTube channel NRJ vlog. So स्वागत छ मेरो युट्युब च्यानलमा। होप सबैजना सन्चो हुनुहुन्छ होला होइन। अनि एक हप्ता भयो यो यसो भिडियो नहालेको, अनि अहिले कपन आएको थियो क्या, अनि यसो भिडियो बनाइदिउँ भनेर अहिले चाहिँ त्यही कपन मामाकोमा आएको थियो। अनि त्यसपछि भ्लग बनाऊँ भनेर अहिले चाहिँ बौद्धसम्म जानु लाग्यो। यसो राउन्ड हान्नलाई टाइम लाग्ने भयो त्यहाँनिर बस्दा बस्दा, यसो गइदिउँ भनेर हो होइन। यहाँबाट त्यो 5-10 मिनट लाग्छ बौद्ध पुग्नलाई। मिलन चोक हो क्या, कपन मिलन चोकबाट यसो जानु लाग्यो। लाइक त्यही 7-8 दिन भइसक्यो क्या यो भ्लग हामी नहाले पनि। अनि त्यसपछि अब भ्लग त हाल्नु पऱ्यो, चुकाउने कुरो हुँदैन नि त, त्यसैले यत्तिकै भयो नि हालौँ भनेर जाने प्लान भएको थियो एक ठाउँमा जाने भनेर। लास्टमा पानी नि परिदियो, अनि हल्का काम पनि पऱ्यो, त्यही भएर जान पाइएन होइन। नभए जाने प्लान चाहिँ थियो है। अब त्यो ठाउँमा नेक्स्ट टाइममा यसो देखाउँला है। बौद्ध चाहिँ किन जान्ला भने त्यहाँ दाईको पैसा साट्नु थियो अरे क्या, अनि पैसा साट्ने, अनि त्यही पनि यसो निस्किने बेलामा के गर्नु भनेर अनि भिडियो बनाइदिइहालेको। ओहो बाटो बन्द रहेछ, मान्छे माथिबाट घुमेर जानु पऱ्यो है। अब बाटो बन्द छ,
रिक्सा
ल घुमाउँ है। अब माथि तिनचुलीबाट जानुपर्छ। यो लकडाउन भएदेखि होइन यसरी मजाले यो यतातिर बौद्धतिर आएको छैन क्या, निक्लिरहेको हुँदैन नि त लकडाउन। लकडाउन
दामी।
यो तिनचुलीबाट भित्र छिरेको, त्यहाँबाट यो बौद्धहरूको अगाडिपट्टि यसो फोरा सोरा गर्छ। ओहो फेरि मास्क लगाएन हस्, मास्क त लगाएको है, हल्ला हल्ला होइन, फोरा सोरा गरौँ। ओहो त्यहाँ पनि बन्द रहेछ नि त, चोकबाट भित्रबाट जानुपर्ने रहेछ। ठिक छ, अप्ठ्यारो थियो बाटो, जे होस् ढलान गर्दैछ त्यहाँनिर।
यत्तिकै किन बस्नु होइन, भिडियो यसो बनाइदिनु पऱ्यो नि त। 7 दिन भइसक्यो यार भिडियो नहालेको। जस अगाडिको भिडियोबाट चाहिँ राम्रो उस आएको छ, रेस्पोन्स आएको छ, धेरै धेरै धन्यवाद छ है सबैलाई। जो सब्सक्राइब गरिदिनु भएको छ, माया गरेर देखाइरहनु भएको छ, अझै पनि साथ सपोर्ट देखाइदिनु होला। कहाँ जानु त्यताबाट छिराउनु जानु। त्यो चाहिँ अब विष्णुखोलामा आयो, भित्रभित्रको बाटो आएको क्या कपनबाट नि। यो धेरै जसोलाई थाहा नै छ होला होइन बाटो त। यो यसो यहाँबाट हामी गइरहेको छौँ। अहिले चाहिँ हामी को को जान्ला भने चाहिँ अर्को राइडर छ एउटा नेपाली आयुष थापा होइन। अनि अगाडि कुशल हुनुहुन्छ, विनोद दाई हुनुहुन्छ, दाइ ट्याक्क त्यसको साथमा त्यो चाहिँ अब हेरौँ होइन। सब राइडर राइड है गाइजहरू, फेरि उब्लेला फेरि। ओ बौद्ध गेट आइपुग्यो। दाइहरू कहाँ जानु? ठ्याक्क बौद्ध गेट आइपुग्यो। कहाँ जानु? पैसा न दाइ एकछिन पैसा साथ खोज्दै गएको, खै पार्किङै छैन यार। बौद्धमा पार्क गर्नलाई गाह्रो छ त, जहाँ पाए त्यहीँ राख्ने कुरो हुँदैन। अब राख्नुपर्छ राम्रो ठाउँमा, यहाँनिर पनि काहीँ छैन, यहाँ त जान बिगार हुन्छ। सो बौद्ध जाने पनि खोइ होला जस्तो लागेन। अब उता माथिसम्म हेरौँ, उता माथि पिपल बोटनिर थियो क्या पार्क गर्ने ठाउँ, त्यहाँ भयो भने चाहिँ हो कि होइन, नभए के हुनेवाला हो थाहा छैन। साङ्ग्रो बाटो छ, गाह्रो छ क्या, मान्छे नै आइदियो भने गयो फेरि। के गर्ने, कता राख्ने है, ठाउँै छैन यार, राख्ने ठाउँै छैन। यहाँ छिराइदिने। सो गाइज है, अहिले चाहिँ उयो पार्किङमा राख्यो, बाइक पार्किङमा राख्यो, बल्ल तल्ल भेट्यो होइन। अनि त्यही भएर अब यहाँबाट चाहिँ अब अलिकति यसमा जान्छौँ है, अलिक कुरा गर्छौँ, कुरा गरेर आएर अनि गरौँला है त। सो त्यही हो। अनि दाजुभाइ आयो क्या, विशाल दाई हुनुहुन्छ यहाँनिर, यता हाम्रो विनोद दाई हुनुहुन्छ। सब यहाँबाट यसो कोरासोरा गर्छौँ, बाइक पार्क गऱ्यो सेफ ठाउँमा, अनि त्यहाँबाट अब चट्टपारामा हामी कुरा गर्छौँ है त। ल एकछिनमा बौद्धमा भेटौँ है त।
यहाँ राउन्डै हानेको छ नि।
सो ठ्याक्क बौद्ध आइसक्यो, अब बौद्धबाट यसो कोरा सोरा गर्छौँ होइन। सो त्यसपछि चट्टपारामा है त। लाइक हुन्छ नि अब बौद्धमा यत्रो मान्छेहरू आइरहेको हुन्छ नि त, अनि बोल्नै अप्ठ्यारो लाग्ने क्या, के भन्ने के नभन्ने होइन, लाज लाग्ने क्या अब भन्छ नि। सो अब यहाँबाट चट्टसँगले होइन लाज साज छोडिदिउँ। सो कुरा गर्दै एकचोटि त म हामीलाई त्यो लाटाले एकचोटि लाटेछ कि लामै त्यस्तै रहेछ क्या होइन।
ए अँ, तर म आउँदा होइन।
अनि को ल ल पछि पछि आएर भने हान्नलाई क्या
आज त त्यो ठाउँमा मऱ्यो नि, अब कहिले नछिर्नु
छोडिहिँड्नु पऱ्यो नि त।
चाउमिनहरू पनि किमा चाउमिन के अरे किमा चाउमिन खाएको, किमा चाउमिन
भन्नै लजाउनु भयो क्या विशाललाई पनि। केही छैन, यस्तै आफ्नै हो होइन। सो अहिले लकडाउनको त्यही जोड बिजोड भए पनि भिडभाड चाहिँ छ क्या, मान्छेहरू आइरहेछ। गाडी चढिसकेपछि त मान्छे त आउने कुरो स्वाभाविकै भयो, त्यही पनि मान्छे टन्न आइरहेछ। बाह्र ऊ जोडी लाएर रहेछ नि त अहिले। ल एकछिनमा भेटौँला है त गाइस।
त्यसो पर्दैन।
विनोद दाइले चाहिँ अब यसो क्याब किन्न लानु अरे, अब रातो त नलिनु,
कालो हेरेको
सो सबलाई किनिदिनु लानु भएको छ।
त्यसलाई चाहिँ यो किन्ने हुन्छ।
त्यो पनि हुन्छ।
आयुषले चाहिँ यो किन्छ होइन, यो लाउँछ यसले, यसलाई यस्तै यस्तै मनपर्छ क्या।
तपाईँलाई त्यो किन्ने यहाँ
अनि
ठिक छ नि,
है मन पऱ्यो। सो अब अर्को ठाउँमा जाउने, अब उता पर थियो होला नि त।
छैन
त्यता भित्रभित्र होला।
अब बादल कस्तो दामी देखेको छ। सो बौद्ध एक कुरा गऱ्यो, अब एकछिनमा सट्टसँगले अगाडि जान्छौँ है। सो एकछिनमा भेटौँला है त गाइस, पिस। सो गाइस है, एक धेर बसेन हामी बौद्धमा, भिड टन्न रहेछ क्या। अब भिड भएको ठाउँमा त त्यति बस्ने कुरा हुँदैन नि त, अनि फर्केको के अब एक पूर्ण भइकन। सो यहाँबाट अब हामी चाहिँ प्रपर नै जान्छौँ मामा घरमा, अनि एकछिन बस्छौँ होइन, खाजा खान्छौँ, फेरि भाले काटिरहेको क्या, भाले साले काटिरहनु भएको छ, अनि यसो खाएर आउनु पऱ्यो नि त होइन। अनि अब त्यहाँ गएर गाइस नर्मली बनाएको है ल भिडियो चाहिँ, नर्मली अब हुन्छ नि, अब यहाँनिर आएको हामी चाहिँ उसमा मामाकोमा, अनि अब नर्मली के गर्ने के नगर्ने हुन्छ नि त, अनि सिधै अब भ्लग बनाइदिउँ, नर्मल भ्लग हुन्छ होइन, र्यान्डम भ्लग टाइपको, अनि त्यही भएर बनाइदिइहालेको है। कहाँबाट जानु बा?
कोही विशाललाई निकाल्नु त। ए विशालले बाटो बिर्सिनु भएछ।
त्यही त भने विशाल दाइले बाटै बिर्सिनु भयो ल। कहाँ आउनु भयो यहाँबाट र?
विशालले टट्ट पारेर।
हामी जानुपर्ने यतै यतै फर्काइदिनु भयो, हामी नि फेरि त्यतै त्यतै गयौँ। जान्छ यहाँबाट तल जान्छौँ हामी। अहिले आयो उताबाट गएको बाटो बन्द थियो नि त, अहिले बाटो बिर्स्यौँ।
एक हप्ता जति भएको थियो भिडियो नहाले, त्यही भएर मैले बनाएको है, नर्मल्ली बनाएको, माइन्ड नगरिकन यसो माया देखाइदिनु। नेक्स्ट प्लान हाम्रो प्लान त बनाएको थियौँ हामीले, अब दामी गर्नेवाला भनेर प्लान बनाउने भनेको बनाएको पनि हो। लास्टमा फ्लप भइदिएर क्या प्लान कि त अनप्लान गर्नुपर्छ, जहाँ जाँदा पनि प्लान गरेर जाने कुरा हुँदैन। प्लान बनाएर जान साथै प्लान बिग्रिन्छ क्या, डामाडोल हुन्छ प्लान नै हुन्छ नि। अब के गर्ने विचारमा पुरा मुड बनाएर हुन्छ नि त, अनि पछि एउटा केही सानो कुरोले उ गऱ्यो भने मुड खराब भइदिन्छ क्या, त्यही भएर हो। नभए आज दामीवाला भ्लग आउनेवाला थियो होइन, त्यो चाहिँ अहिले कहाँ जान्थ्यौँ भनेर चाहिँ नभनौँ होइन, जानु लागेको चाहिँ बब्बालै ठाउँ थियो है। बाटो त्यहाँनिरको चाहिँ त्यो ठाउँको चाहिँ कस्तो थियो भने नि बाटो एकदम दामी थियो क्या, बाटो हुन्छ नि अब जङ्गलको बिचमा बाटो क्या, अब साइड साइडमा जङ्गल होइन, पुरै पिच क्या अब हुन्छ नि, यस्तो दामी थियो यार त्यो ठाउँ। प्लानै चौपट भयो यार, केही छैन, त्यही पनि एउटा नर्मल भिडियो सानो भिडियो बनाइदिइहालौँ भनेर होइन, निस्किहाल्यो। निस्केपछि त अब बनाउने कुरो हुँदैन। र अब गाइस है, म अब बिस्तारै अब अलिकति सपोर्ट पाऊँ होइन, पाउन साथै म गोप्रोबाट लिनेवाला छु, त्यसको लागि नि वेट गरिरहेको छु म। त्यसपछि मात्रै हो रेगुलर भ्लग चाहिँ गोप्रो आएपछि हुन्छ। अहिले चाहिँ त्यही हो, अब अफिसमा जानुपर्छ। उता जाने हो तपन माथि,
अनि भित्र
सो तपनकोमा जाउँ भनेको यसो नजाउँ होइन, के अरे बन्द हुन्छ यतिखेर, खुला हुँदैन। मामासँग मामा त्यहाँ एकछिन बाइक राखौँ, माथि गरौँ। सो गाइस अहिले त अब बाइक राख्छौँ, मामा घर पनि आइसक्यो। अब कि त हामी कतै गइयो भने चाहिँ देखाउँछौँ, नभए सिधै अहिले पछि लास्टमा हामी घर जाने बेलामा देखाउँछौँ है त गाइस। सो गाइस है बौद्ध पुगेर नि आयो होइन, सामान के लिने, क्यापहरू लिने भने पनि त्यहाँ राम्रो रहन्छ क्या, खुला रहन्छ, काहीँ पनि खुला रहन्छ। अनि क्याप स्याप केही लिने कुरा केही भएन। अनि यहाँ घरमा आएको, मामु घरमा यस्तो देख्यो यार, हेलमेट लगाएपछि अब कपाल सबै बिग्रिने होइन, गाह्रो छ नि। सबै एकछिनमा अब भेटौँला है त। हाम्रो यहाँ पनि दाइ हुनुहुन्छ, युट्युबर हो है, नेपाल प्राइड टिभी, डेन्जर सब्सक्राइबर रहेछ। सब्सक्राइब त्यत्रो बढेछ भन्ने थाहा थिएन, त्यही पनि ठिक छ नि होइन। अब माथि गएर होइन ल अहिले पछि भेटौँला है त गाइस, स्टे ट्युन। सो सब्सक्राइब गर्नु पऱ्यो है। सो गाइस यहाँबाट निस्क्यो हामी, निस्केर चाहिँ अब यसो घरतिर जानु लाग्यो, फर्किनु लाग्यो। सो त्यही हो, अब इन त अहिले नगरौँ, अर्को नि प्लान आउँछ होला होइन। सो अब बाटोमा कुरा गर्दै जाउँ होइन।
हाम्रो आइस राइडर त्यहाँ उठेको
ऊ राइडर हो, फेरि राइडर हो, एकचोटि बबल राइडर भएको छ भन्नाले यसको नि एक्सिडेन्ट परेको छ नि त होइन। सो यसरी चाहिँ नकुदाम होला होइन, हुन्छ नि।
ल्याऊ।
लाइक अब राइड सेफ हो जसरी नै होइन, राइड सेफ भएर कुदाउनुपर्छ। ए अरूले कुदायो देखायो भनेर नै होइन आफू हाम फाल्ने होइन क्या, अरू भिडमा हाम फाल्यो भने पनि आफू नै हाम फाल्ने होइन क्या, बरु त्यो फाल्टु नभएको ठाउँमा ट्याक्क गरेर हाम फालिहाल्ने हो क्या होइन। सो त्यही हो भन्नु नि, अरू त केही होइन। मान्छेहरू धेरै जस्तो अहिले बाइक एक्सिडेन्ट हुने भनेको स्पिडले र त्यो हुन्छ नि रुल्स फलो नगरेर हुन्छ क्या एक्सिडेन्ट हुने पनि। सो एक्सिडेन्ट नहुनको लागि आफै सचेत हुनुपर्छ है। लाइक हामीले धेरै भोगेको छ क्या, त्यही भएर मात्रै हो अलिकति भोगेको कुराहरू होइन तपाईँहरूलाई भन्दाखेरि तपाईँहरूको लागि केही हुन्छ नि त, त्यही भएर हो। शनिबार भएर होला होइन, लास्ट प्याक छ क्या। अब अहिले बौद्ध गएको, बौद्धमा नि प्याक थियो होइन। अनि नर्मली अब त्यहाँनिर हल्का सिनेमेटिक्स लिउँ जस्तो लागिरहेको थियो, अनि अब गर्दाखेरि निस्किहाल्नु पर्ने भयो। त्यो अहिले लकडाउन उस भएको छैन नि त, कोरोना सकिएको छैन नि त।
हाम्रो मिया दाइ राइडर कुन रहेछ त्यहाँ?
हजुर, ए सब राइडर, हाम्रो दाइ पनि राइडर, थापाकाजी राइडर, सलाई राइडर होइन, को अर्को के भन्छ होन्डा राइडर, सब राइडर राइडर।
डिओ राइडर भाइ।
यो राइडर, यसो राइडर त हुनु होइन, तर ओभर राइडर नगर्नु, ओभर राइडरले बिताउँछ। त्यही हो। आज कस्तो मिठो प्लान गरिरहेको थियो, प्लान पनि चौपट भइदियो, केही छैन। अब नेक्स्ट टाइम दामी प्लान गरेर जानुपर्छ। प्लान भन्दा नि अनप्लानै गर्नुपर्छ, किनभने प्लान गऱ्यो कि बिग्रिहाल्छ क्या। आज यहाँ घुम्न जाने या भोलि यहाँ घुम्न जाने भन्दा भन्दै केही न केही कामले रोकाइदिन्छ क्या। त्यही भएर यो पनि सर्टकट हो है, यो आरुबारी निक्लिन्छ। सो नेपाल प्राइड टिभीले मलाई एकदम धेरै हेल्प गर्नुभएको छ है, धेरै धेरै धन्यवाद छ। त्यो राम्रो आइडियाहरू दिनुभयो। नेपाल प्राइड टिभी चाहिँ मेरो दाइ भएर हो, दाइले एकदम राम्रो सजेसन दिनुभएको छ, राम्रो कुराहरू सिकाउनु भएको छ, यो गर त्यो गर भनेर, धेरै धेरै धन्यवाद छ। सो नेपाल प्राइड टिभी चाहिँ के कस्तो खाले च्यानल हो भने नि, लाइक एग्रिकल्चर टाइपको हो क्या। अब यो एग्रिकल्चर फिल्डतिर त अब मान्छेहरू सबै घट्दै आइरहेछ नि त। अब कसैले एग्रिकल्चरतिर लाग्ने कमै छ क्या। त्यो अलिकति जोस जाँगर निकाल्नु मन छ, केही गर्नु मन छ भने नेपाल प्राइड टिभीबाट हेर्नु सजिलो, एकदम सजिलो उस हुन्छ है, हेल्प गर्छ है। सो नेपाल प्राइड टिभीले एकदम हुन्छ नि फार्मिङहरू अनि लाइक अब धेरै अब इन्कमहरू कमाउन सक्ने एग्रिकल्चरमा नि छ। सो त्यही हो। सो युट्युब भनेको एउटा यस्तो प्लेटफर्म हो नि जसमा अब जसले नि बनाउन सक्छ क्या, तर त्यसमा चाहिँ कन्टेन्ट बनाउनु पर्ने रहेछ क्या। मैले आज बुझेअनुसार है, कन्टेन्ट एकदम हुन्छ नि एउटै फ्लोको कन्टेन्ट बनाउनु पर्छ है। मैले पनि त्यही विचार गरिरहेको छु, एउटै उसमा लान्छु भनेर। हो अब यसो भाग्यले साथ दिने पर्ने त हो नि, मान्छेलाई लकले फेभर नि गर्छ अनि आफ्नो मिहिनेतले नि माथि बढ्छ क्या। त्यसैले सो गाइस अहिले चाहिँ कहाँ जान्ला भने घर त यतापट्टि जानुपर्ने, कहाँ जान्ला हो होइन। हामी चाहिँ अहिले त्यो स्कुटर र बाइकमा तेल हाल्न जान्ला क्या, मेरोमा त छ अहिले पुग्छ, मजाले नै पुग्छ। त्यही भएर दुई भाइको र दाइको स्कुटरमा र भाइको बाइकमा तेल हाल्ने रे, त्यो तेल हालेर चट्ट परेर जानुपर्छ। तेलको भाउ यार लास्टै बढेछ भनेको, पानी सरी अब त पानी हालेर होइन चलाउनु पर्ने स्थिति आइसक्यो क्या।
लामो लामो सास
यस्तो महँगो भएको छ नि 127 क्या, अब हुन्छ नि 127 भनेको होइन एकदम धेरै महँगो भइरहेछ है। 127 मात्रै हो र पोइन्टमा नि छ हौ। ल अब 500को हाल्नु पऱ्यो भने नि, अब 500को हामीले हाल्छौँ नि, 3.5 लिटर आइदिन्छ क्या। सो भाउ एकदम बढेछ। अब यस्तो इलेक्ट्रिकतिर अब किन्नु परेर चलाउनु पर्छ जस्तो छ, सजिलो होइन। यस्तो बाटो अलिकति आफूलाई नै हुन्छ नि, बाइक पनि बिग्रिँदैन हतपति। बाटो हाम्रोमा फेद्रौली टाइपको छ हो बाटो हाम्रो घरपट्टि। भित्रको बाटो यस्तो छ, बाहिर मेन रोड यस्तो छ। उही यहाँ के खोलेछ त यहाँ त है, एसेम्ब्ली लिकर होल
ओह्रालोमा गरौँ, यहाँ ओह्रालोमा गरौँ,
होइन गइदिउँ न
ओह्रालोमा गरौँ भने किन तेल खर्च गर्छ?
यहीँ। सो हामी एकछिन पर्खिन्छौँ, उनीहरू तेल हालेर आउँछ होइन, हामी यहीँ बसौँ अब एकछिन। सो दाले पनि पेट्रोल हालिसक्नु भयो, मेरोमा त अलरेडी छ, त्यही भएर नहालेको। मेरो यो बाइकमा यो सर्भिसिङको त्यो उस आइरहेछ क्या, यो अब यो पछि अब सर्भिसिङ टाइममा यो नि हट्छ, हटाउनु पर्ने छ। 4000 भर्खर 3500 पुगिदिनु छ नि, कुदिरहेको छ नि त। सो थर्ड सर्भिसिङ पुगिसक्यो, पुग्न लागिसक्यो होइन। गाह्रो छ यार सर्भिसिङ, बाइकमा यताउति गर्ने सर्भिसिङ गर्नु पऱ्यो होइन, मेन्टेनेन्स खर्च, तेल होइन, धेरै छ क्या बाइकलाई गर्नुपर्ने पनि। सो आज चाहिँ हामी सर्टकट बाटो गइरहेछौँ। कौन है वो जो मुड के मुझे नहीं देखा। सो यो बाटो चाहिँ खोलाको साइडको बाटो है। यो खोला पानी बढाएको छ यार, पानीलाई यो पानी परेर लास्ट पानी परिरहेछ नि त, अनि पानी परेर गर्दा नि मैले भिडियो चाहिँ बनाउनु पाएको छैन। सो त्यही हो, आज घाम लागिरहेछ। अनि आज प्लान गरेको प्लानै चौपट भयो क्या, मुडै अफ भएको छ यार त्यसले गर्दा, त्यतिले गर्दा। तर केही छैन, भोलिपल्ट चाहिँ हामी नि जाने हो नि त। यो चाहिँ अफिसले आज अफिस छुट्टी थियो, अनि त्यही भएर भिडियो नि बनाइदिउँ भनेर हो। ठिकै छ, बनाउनु पर्छ। ए है रेस हान्न खोज्यो है क्या हो। सो यो चाहिँ महाकालबारी साइड हो, कताबाट जाने? ए अलि तलै आइपुग्दो रहेछ यो सानो पुल। ए यस यस यस, ठिक छ ठिक छ।
मान्छे हिँड्ने हेर्न भ्याएको
लास्ट मान्छे छ यार यहाँनिर। होइन यिनीहरू त्यो घरमा बसाए बसाइ गरेर हो क्या, बाहिर यसो फ्रेस खाना हाल्नु। एकचोटि के त अनि बाहिर ऊ हानेको थियो त मान्छेहरू यसको माथि यहाँ बस्नेहरूलाई लकडाउनकै बेला पुलिसले।
होला।
रुल्स चाहिँ फलो गर्नुपर्छ क्या। ला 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 ला। पानी बवाल बढाएको छ यार गाइस, हेर्नु है। बागमती खोला हो यो, बवाल बढाएको छ। सुन्दरता झन् खत्रै देख्यो होला यार अहिले त, झन् झर्नाहरू है असन।
तर जानु पाउँछ नि।
जानु पाउँदिनँ अब बिदा भएको बेलामा, अफिस बिदा भयो भने जान्छौँ हामी होइन। माथिको त्यो हिडन प्लेस, हिडन त्यो झर्ना छ नि त्यो, हो त्यहाँ जान्छौँ है हामी। नेक्स्ट भ्लग सायद त्यो हुनसक्छ है, कि त त्यो हुन्छ कि त आज त्यो जुन नभएको प्लान बिग्रेको थियो नि, त्यो प्लानको भ्लग हुन्छ है गाइस। सो स्टे ट्युन है, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। साथ सपोर्ट एकदम जरुरी छ मलाई नि।
रेगुलर त दिन पाएको छैन, पानी परिरहेछ, ननस्टप पानी पर्छ दिन, अब्बुई कस्तो पानी पर्छ। अहिले त हामी मसँग अहिले एक्सेसरीहरू छैन नि त, गोप्रोहरू केही छैन, अनि मोबाइलबाट गर्नुपर्छ होइन, त्यही भएर। सो त्यही हो ल, अहिले पछि भेटौँला है त गाइस। सो गाइस है, यहाँबाट चाहिँ हामी रम्पम चोक भन्छ क्या यहाँको नामग्याल रम्पम चोक। सो त्यहाँबाट हामी माथि छिर्छौँ। यो बाटो अहिले कस्तो दामी बनाएको छ नि, अस्ति एकचोटि एक्सिडेन्ट भएछ क्या यो बाटोमा स्पिड कुदाएर। सो स्पिड चाहिँ कम गरौँ है, पिच पायो ए कर्नरिङ हान्ने ठाउँ पायो भनेर त्यसरी नहानौँ है। यो बाटो भनेको गाडीहरू चढ्ने ट्रकहरू चढ्ने त्यस्तो ठाउँ बाटो हो क्या। अनि राइट सेफ त्यही हो हामीले भन्ने नै होइन, राइट सेफ आत्तिएर नचलाउनु, कहीँ ढिलो छ भने बरु ढिलै टाढा जानु छ भने बरु 10 मिनट अगाडि गएर निस्किनु क्या घरबाट। त्यसरी साइडलाइट बिना बाटो क्रस नगर्नु होइन, यसले गर्दा नै एक्सिडेन्ट हुन्छ। हामी सुन्दर यहाँ उ त्यो पहिला थियो त्यो रम्पम चोकनिर है सेतो कुकुर, तैँले लगाइदिने भने मलाई त कुकुरको फेरि छेउमा फेरि स्पिड बढाउनु हुन्न है, झन् झम्टिन्छ क्या। त्यसलाई यो साउन्ड बाइकहरूको साउन्ड छ नि, उनीहरूलाई मन पर्दैन हुन्छ क्या। है माथिको बाटो यस्तो दामी भएको छ है। सो अब एकछिनमा भेटौँला है त। इन्ड पनि अहिले इन्ड नगरौँ होइन, जे पनि हुनसक्छ, प्लान बन्न सक्छ, त्यसैले हो। सो अहिले पछि अब भयो भने हामी कतै गयौँ भने त्यहाँको फुटेजहरू हाल्छौँ होइन, कहीँ गएनौँ भने चाहिँ सो म इन्ड गर्छु है त। अहिले चाहिँ इन्ड गर्दिनँ है। So stay tune guys. So guys है, भिडियो चाहिँ इन्ड गर्न लाग्यो, घर आइसक्यो होइन। अनि अब हुन्छ नि, अब माथि जान लाग्थ्यो, सुन्दर चोक जान लाग्थ्यो होइन, टक्कसँगले। अनि हामी त्यो जान पाएन होइन, नजाने भनेको जान नपाएको नि होइन, नजाने भनेको सब थाकिसक्यो दिनभरि हिँडेको हिँडे है। त्यही भएर यहाँ हाम्रो सानो हुनुहुन्छ होइन,
फेरि सानो किराना पसलको के अरे?
साउनी हो नि, फेरि साउनी हो होइन, केही छैन। सो इन्ड गर्न लाग्यो है। Don't forget to subscribe है, लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। अनि के भन्छ, नेपाल प्राइड टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद छ होइन फेरि पनि।
किन लगाइदियो फेरि त्यो
सो स्टे ट्युन है, सब्सक्राइब गर्नु नभुल्नु होला। ल सो अर्को भिडियोमा भेटौँला है त गाइस, पिस।
बच्चाहरूले केही नै हुँदैन कि सुइया आयो आउँछ 12।